Brought to you by
Ambe cement, यो देशको शिर उच्च राख्ने।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, त्यो सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। भनिन्छ रात जति छिप्पिँदै जान्छ बिहानी उति नजिक हुन्छ। हाम्रो मुलुकको सन्दर्भ पनि त्यस्तै मोडमा छ। लोडसेडिङले मुलुक निष्पट्टै अँध्यारोमा छ। यो अँध्यारो छिप्पिँदै गएको आवाज दैनिक 18 घण्टासम्मको लोडसेडिङले गराउँछ। के हामी नेपालीले सधैँ यस्तै अँध्यारोमा बाँचिरहनु पर्ने हो त? लोडसेडिङ अँध्यारो पक्ष हो भने उज्याला दिन आउने सम्भावना पनि उत्तिकै छन्। जलविद्युत विकासका लागि पछिल्लो समय भएका धेरै घटनाक्रमले लोडसेडिङ नेपालमा धेरै नरहने विश्वास लिन सकिन्छ। माथिल्लो कर्णाली, अरुण तेस्रो, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजना लगायत धेरै क्षमताका विद्युत गृह निर्माण हुने दिशामा गएका छन्। उज्यालो नेपाल यी सम्झौताहरूबाट आशा गर्न सकिन्छ।
जलविद्युत विकासमा पछिल्लो समय उत्साहजनक सम्झौताहरू भइरहेका छन्। हालै 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना विकास सम्झौता पीडीएको मस्यौदामा प्रारम्भिक सहमति भएको छ। लगानी बोर्ड र भारतीय सरकारी कम्पनी सतलज विद्युत निगमका अधिकारीहरूबीच भएको सहमतिले वर्षौंदेखि अवरुद्ध अरुण तेस्रो जलविद्युत आयोजनाले गति लिने विश्वास गरिएको छ। प्रारम्भिक सहमतिमा स्थानीयवासीले सेयर पाउनेछन्। तल्लो तटीय आयोजनामा पर्न सक्ने असर र ग्रामीण विद्युतीकरण सम्बन्धमा नेपाली पक्षको माग भारतीय पक्षले स्वीकार गरेपछि अरुण तेस्रो निर्माण हुने दिशामा अघि बढेको छ। अरुण तेस्रोबाट नेपालले झण्डै 22% अर्थात 200 मेगावाट विद्युत सित्तैमा पाउनेछ। सतलज विद्युत निगमले बाँकी विद्युत भने भारत निर्यात गर्नेछ। भारत निकासी गर्न सतलजले नै 400 केबी क्षमताको प्रसारण लाइन निर्माण गर्नेछ। आयोजनाले प्रभाव पार्ने बासिन्दाहरूको पुनर्वास र पुनर्स्थापना अन्तर्राष्ट्रिय वित्तीय निगम आईएफसी को मान्यता अनुसार हुने जनाइएको छ। उक्त आयोजनाको कुल लागत करिब 1.5 खर्ब रूपियाँ हुनेछ। अरुण तेस्रो सञ्चालनमा आएको 25 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। त्यो अवधिमा आयोजनाले प्रभाव पार्ने क्षेत्रका बासिन्दाले प्रति घर 20 युनिट विद्युत निशुल्क उपभोग गर्न पाउनेछन्। यो सम्झौताले अन्तिम रूप लिन केही साता लाग्नेछ। करिब एक महिना अघि लगानी बोर्ड र भारतीय निजी कम्पनी जीएमआरसँग पनि माथिल्लो कर्णालीका सम्बन्धमा भएको थियो। 900 मेगावाटकै माथिल्लो कर्णाली जलविद्युत आयोजनाको पीडीए भइसकेको छ। सो आयोजनाबाट नेपाललाई 27% सेयर, 12% विद्युत निशुल्क प्राप्त हुनेछ। 1 खर्ब 39 अर्ब रूपियाँ लागत अनुमान गरिएको सो आयोजनाको निर्माणको 25 वर्षपछि जीएमआरले सरकारलाई हस्तान्तरण गर्नेछ। 5 वर्ष निर्माण अवधि तोकिएको सो आयोजनाबाट नेपालले 30% विद्युत खरिद गर्न सक्छ। भारत र नेपालको लगानीमा निर्माण हुने अर्को ठूलो बहुउद्देश्यीय आयोजना पञ्चेश्वर पनि हो। पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रियाहरू अघि बढिसकेको छ। झण्डै 6,500 मेगावाट क्षमताको सो आयोजना निर्माणपछि नेपालको विद्युत माग पूरा हुने मात्रै होइन, नेपालले विद्युत निर्यात गर्न पनि सक्नेछ। विद्युत उत्पादन मात्रै नभएर सिंचाई, माछा पालन, पर्यटन आदिको विकास पनि एकसाथ अघि बढाइनेछ। पञ्चेश्वर आयोजना सम्पन्न भएमा नेपाललाई वार्षिक 53 अर्ब रूपियाँ आमदानी हुनेछ। 3 खर्ब 36 अर्ब लागत अनुमान गरिएको यस आयोजनामा नेपालले 1 खर्ब 26 अर्ब रूपियाँ लगानी गर्नुपर्नेछ। निर्माण नियमित भएमा आयोजना सम्पन्न हुन 10 वर्ष लाग्ने अनुमान गरिएको छ। नेपालमा अहिले सुक्खा मौसममा 18 घण्टासम्म लोडसेडिङ हुँदै आएको छ। जलस्रोतको धनी मुलुकका रूपमा चिनिए पनि नेपालमा जलविद्युत उत्पादन न्यून छ। जलविद्युत विकासमा सरकारले राम्रो नीति र कार्यक्रम लागू गर्ने, विदेशी लगानी आकर्षित गर्न सकेमा नेपाल जलविद्युतबाटै सम्पन्न मुलुक हुन सक्छ।
अपार जलस्रोतको धनी मुलुक भएर पनि हामी लोडसेडिङ खेपिरहेका छौं। खानेपानीको अभावले काकाकुल छौं, तर सधैँ यस्तै अवस्था रहिरहने छैन। कुनै दिन यस्तो पनि आउनेछ, त्यसबेला हामी भन्नेछौं कुनै बेला नेपालमा 18 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। यस्तो भन्ने दिन चाँडै आओस्। गुड न्यूजका थप प्रसंग लिएर आउनेछौं छोटो ब्रेकपछि।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। जलविद्युतको प्रसंगपछि जोड्दैछौं पर्यटन विषयलाई। लमजुङको काउले पानी होमस्टे मुलुककै उत्कृष्ट होमस्टे क्षेत्र बनेको छ। गुणस्तरीय सेवा, भौतिक पूर्वाधार, पर्यटकहरूको सन्तुष्टि आदिका आधारमा काउले पानी होमस्टे सर्वोत्कृष्ट भएको हो। सर्वोत्कृष्टको उपाधि स्थानीय सञ्चालकहरूले त्यसै प्राप्त गरेका होइनन्। पर्यटकहरूको सेवामा विशेष ध्यान दिए बापतको पुरस्कार हो यो। पर्यटक भनेका अतिथि हुन्। अतिथिलाई हाम्रो समाजमा देवताको स्थान दिइन्छ। होमस्टे मार्फत अतिथिलाई दिइने सशुल्क सेवा गुणस्तरीय भएपछि काउले पानीको होमस्टे नेपालमै उत्कृष्ट ठहरिएको हो।
लमजुङको काउले पानीमा 3 वर्ष अघि शुरू भएको काउले पानी होमस्टेले छोटो अवधिमै उत्कृष्ट सेवा प्रदायक क्षेत्रको मान्यता पाएको छ। नेपालभरि सञ्चालनमा रहेका अन्य होमस्टेहरूलाई पछि पार्दै बेसी सहर नगरपालिका भित्र रहेको काउलेपानी होमस्टेले उत्कृष्टताको मान्यता पाएको हो। होमस्टेको व्यवस्थापकीय प्रणाली, स्वागत सत्कारका साथै होमस्टेका लागि चाहिने न्यूनतम पूर्वाधारलाई दृष्टिगत गरी काउलेपानीको होमस्टेलाई गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोले नेपालकै प्रमुख गन्तव्य घोषणा गरेपछि सो क्षेत्रका बासिन्दा अनि होमस्टे सञ्चालकहरूमा खुशी छाएको छ। काउलेपानीमा कुल 12 घरमा मात्रै होमस्टे सञ्चालन गरिएको छ। सर्लक्क ढुङ्गा बिछाइएका गाउँघरका गल्लीहरू, फरक फरक शैलीमा निर्माण गरिएका घरहरू, प्रशस्त मात्रामा रहेको खेती योग्य भूमि, उत्पादन हुने स्थानीय खाद्य पदार्थहरूले काउलेपानी पुग्ने जो कसैको मन पनि लोभ्याउने गरेको छ। स्थानीय बासिन्दाको न्यानो आतिथ्यता अनि गाउँघरमै उत्पादित घरयासी खाद्य वस्तुले काउलेपानी होमस्टेमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको मन जित्ने गरेको ग्रामीण पर्यटन विकास समिति काउलेपानीका अध्यक्ष एवं जिल्ला पर्यटन विकास समितिका अध्यक्ष देवबहादुर गुरुङले बताए। गुरुङका अनुसार काउलेपानीको होमस्टेलाई उत्कृष्ट घोषणासँगै अब गन्तव्य गाउँ सहर काउलेपानी 2014-15 को कार्यक्रम सञ्चालन हुनेछ। सन् 2011 को विश्व पर्यटन दिवसको अवसर पारी काउलेपानीमा पहिलो पटक होमस्टेको शुरूआत गरिएको थियो। काउलेपानी होमस्टे व्यवस्थापन समितिका अध्यक्ष मानकाजी श्रेष्ठका अनुसार शुरूमा 9वटा घरमा मात्रै होमस्टे सञ्चालन गरिएको थियो। गाउँमा आउने पर्यटकहरूको संख्यामा उत्साहजनक वृद्धि भएपछि होमस्टेको संख्या बढाएर 12 पुर्याइयो। 2069 सालमा लमजुङ उद्योग वाणिज्य संघले काउलेपानीलाई मोडल चेम्बर भिलेजको घोषणा गरेपछि काउलेपानी क्षेत्रले थप गति लिएको संघका निवर्तमान अध्यक्ष भेषबहादुर पौडेलले बताए। यसका साथै काउलेपानीमा पुगेर त्यस क्षेत्रका बासिन्दाहरूलाई होमस्टे सञ्चालन गर्नका लागि जेसिस, रोटरी, रोट्र्याक्ट जस्ता क्लबहरूले हौसला प्रदान गरेको होमस्टे सञ्चालकहरूले बताएका छन्। समुद्र सतहदेखि 1600 मिटर उचाइमा रहेको काउलेपानी क्षेत्र प्रकृतिमा धनी मानिएको मनोरम स्थल हो। यहाँबाट 180 डिग्रीको बिन्दुबाट बुद्ध, मनास्लु, अन्नपूर्ण, लमजुङ लगायत गरी 14वटा हिम श्रृंखलाहरू देख्न सकिन्छ। 15औं शताब्दीको ऐतिहासिक लमजुङ दरबार, काउलेपानी देवी मन्दिर, कोट, किल्ला, गढी लगायतका इतिहास बोकेका स्थलहरू यहाँका अमूल्य निधि हुन्। ऐतिहासिक महत्व बोकेको काउलेपानी क्षेत्रमा गुरुङ, नेवार, भुजेल लगायतका जात जातिको बसोबास रहेको छ। काउलेपानीको होमस्टेसँगै स्थानीय बासिन्दाको कला, संस्कार र संस्कृतिले काउलेपानी पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको होमस्टे सञ्चालक जगत गुरुङले बताउँछन्। यहाँबाट सूर्योदयको दृश्यावलोकन, हरियो वनपाखा, विशाल लालीगुराँसको जंगल, नागबेली रूपमा बगेको मर्स्याङदी नदी, विभिन्न प्रकारका जडीबुटी, लोप उन्मुख अवस्थामा रहेका वन्यजन्तुहरू हेर्न सकिन्छ। यस्तै गरी गाउँघरमा उत्पादन गरिएको कोदोको ढिँडो, रोटी, गाउँमै उत्पादन गरिएको सागको गुन्द्रुक अनि लोकल कुखुराको मासु होमस्टेको अर्को विशेषता बन्ने गरेको छ। सदरमुकाम बेसी सहरबाट झण्डै 1.5 घण्टाको पैदल यात्रापछि पुग्न सकिने काउले पानीमा 3 वर्ष अघिदेखि मात्रै होमस्टे सञ्चालनमा ल्याइएको हो।
यो बीचमा गाउँघरहरू सफा राख्ने घरहरूको स्तर वृद्धि गरिएको छ। गाउँमा होमस्टे शुरू भएपछि त्यस क्षेत्रको गरिबी घटेको बताउँछन् ग्रामीण पर्यटन विकास समिति काउले पानीका अध्यक्ष देवबहादुर गुरुङ। उनका अनुसार गाउँमा 3 वर्षको अन्तरालमा पूर्वाधारहरूको विकास भएको पाइन्छ। यसका साथै बेला बेलामा पाएको होमस्टे तालिमले गाउँमा कुनै पाहुना जाँदा घरभित्र लुक्ने गृहिणीहरूमा बोल्ने अनि स्वागत सत्कार गर्ने बानीको विकास भएको छ। काउलेपानी होमस्टे नेपालकै उत्कृष्ट होमस्टे हो। यहाँ एक वर्षभरिमा जति बेला पनि र जुनसुकै पर्यटकहरू आए पनि पर्यटकहरूको मन लोभ्याउने प्रशस्तै रमणीय स्थल अनि मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यस क्षेत्रमा असारको महिनामा धान रोपाई, साउनमा कोदो रोपाई, भदौमा नेवा समुदायको जात्रा, असोजमा रोटेपिङ, कार्तिकमा कटुस, मंगिरमा धानको दाई, पुसमा कोदो कुट्ने, माघमा वन तरुल खन्ने, फागुनमा गुराँस टिप्ने, चैत र वैशाखमा काफल र ऐसेलु टिप्ने र जेठ महिनामा चुत्रो टिप्ने जस्ता दर्जन बढी प्याकेजमा पर्यटकहरूलाई काउलेपानी पठाउन सकिन्छ। कुनै पनि पर्यटक होमस्टे क्षेत्र काउलेपानीमा प्रवेश गराउनका लागि ग्रामीण पर्यटन विकास समिति, काउलेपानी, काउलेपानी होमस्टे व्यवस्थापन समिति र उद्योग वाणिज्य संघ लगायतको सहमतिमा 700 को प्याकेज बनाइएको छ। सो प्याकेजमा रहेर समितिले होमस्टेमा बस्न जाने पर्यटकलाई स्वागत सत्कार, बेलुकीको खाजा, बेलुकी मासु सहितको खाना, बिहानको खाजा अनि विदाई गर्ने गर्दछन्। समितिले निर्धारण गरेको 700 को प्याकेज भन्दा बढ़ी गर्न चाहेमा पर्यटक आफैले लागेको रकम तिर्नुपर्ने प्रावधान रहेको छ। सदरमुकाम बेसी शहरबाट मोटरमा करिब 8 किलोमिटर कच्ची बाटो छिचोल्दै काउलेपानी पुग्न सकिन्छ। पैदल यात्राबाट पनि होमस्टे क्षेत्र काउलेपानी पुग्न सकिन्छ। त्यहाँ पुग्नका लागि सदरमुकाम बेसी शहरबाट झण्डै 1.5 घण्टा पैदल यात्रा गर्नुपर्दछ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
नेपालका धेरै जिल्लामा होमस्टे सञ्चालनमा छन्। ती सबैलाई काउले पानीले उछिनेको छ। यो सफलताको पछाडि स्थानीय सञ्चालकहरूको मेहनत, अतिथिहरूलाई गरेको सत्कार, सेवामा गुणस्तरीयता आदिले नै हो। होमस्टे सेवा सञ्चालन गर्दा अतिथिहरूको खुसीलाई प्राथमिकतामा राख्न आवश्यक छ। यही नियम ठूला होटलहरूमा समेत लागू हुन्छ। बिक्रीका लागि राखिएका वस्तु हुन् वा सेवा, ती दुवैको गुणस्तरीय राम्रो हुनुपर्छ। गुणस्तर राम्रो भएपछि व्यवसाय सफल हुन्छ भन्ने उदाहरण काउले पानीको होमस्टे बनेको छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि पुनः स्वागत छ। काउले पानी होमस्टेको प्रसंगपछि चर्चा गर्दैछौँ म्याग्दीका युवाहरूको संस्कृति जोगाउने प्रयासको। म्याग्दीको उत्तरी क्षेत्रमा मगर जातिको बसोबास छ। आफ्नै भाषा, आफ्नै मान्यता र परम्परा रहेको यो जातिका कैयन संस्कृतिहरू अहिले लोप हुने अवस्थामा छन्। मगर जातिको भाषा, वेशभूषा, संस्कार, रिवाज, गीत संगीत, नृत्य, मूल्य मान्यताहरू क्रमशः हराउँदै गएको बताइन्छ। अर्कोतर्फ युवाहरू आफ्नो संस्कृति जोगाउने अभियानमा पनि क्रियाशील छन्। म्याग्दीका मगर जातिका युवाहरू आफ्नो परम्परागत पुर्ख्यौली नाच जोगाउन कसिएका छन्। यो हेरौँ।
म्याग्दीको उत्तरी क्षेत्र मगर बस्तीका बासिन्दा परम्परागत पुर्ख्यौली नाच संरक्षणमा जुटेका छन्। मगर जातिको सांस्कृतिक पहिचान मानिने पुर्ख्यौलीको अस्तित्व बचाउन बुढापाकादेखि युवा पुस्ताले समेत सक्रियता देखाएका हुन्। राम्चे, हिस्तान, सिख, घार लगायत गाउँका बासिन्दाहरू परम्परागत पुर्ख्यौली नृत्यलाई लोप हुन नदिन संरक्षणमा लागेका छन्। पछिल्लो समय पश्चिमा शैलीका आयातित नाचगानका शैलीले लोकनाचहरू ओझेलमा पर्दै गएका छन्। नेपालमा धेरै जातिको बसोबास छ। ती जात जातिका आआफ्नै मौलिक कला, संस्कृति र परम्परा पनि छन्। त्यो मध्येको एक मगर जातिको पुर्ख्यौली नाच पनि हो। यो नाच लोप हुने चिन्ताले म्याग्दीका युवाहरू सक्रिय भएका हुन्। आफ्नो संस्कृति संरक्षणमा युवाहरू प्रयासरत छन्। स्थानीयकै प्रयासका कारण पुर्ख्यौली नाच लोप हुनबाट बचेको छ। तर सहर वा विदेशमा बसोबास गर्ने कतिपय युवाहरूले त आफ्नो परम्परागत मौलिक नाचबारे सामान्य जानकारी समेत राख्न छाडिसकेका छन्। मगर समुदायमा जन्म, मृत्यु, विवाह, सेवार र गाउँमा हुने विशेष सभा समारोहमा परिवेश अनुसार पुर्ख्यौली नाच देखाउने चलन रहेको छ। यस्तो चलन हराउन नदिन बुढापाकाहरूले नयाँ पुस्ताका युवा र बालकहरूलाई पुर्ख्यौली नाचगान गर्न सिकाउन थालेका हुन्।
संस्कृतिलाई हामीले जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सानो बच्चाहरूलाई सिकाउने कार्यक्रम गरेका छौँ।
बेग्लै भाका, स्वर र भावमा डुबेर गाइने गीतसँगै पुर्ख्यौली नाच सुरु हुन्छ। भाङ्रा, कछाड, टोपीको पहिरनमा मादल भिरेर नाचेको दृश्य निकै रोचक हुन्छ। अझ मादलेसँगै जोडी भएर महिलाको भेषमा नाच्ने पुरुषहरूले पुर्ख्यौली नाचमा रौनकता थप्दछन्। पुर्ख्यौली नाचमा सोरठी भाकाका गीत गाउनेको एक समूह हुन्छ भने मादल भिरेर नाच्नेलाई मादले र महिलाको भेषमा नाच्नेलाई मारुनी भनिन्छ। यस्तै रोचक पक्ष र विशेषता भएकाले युवा र बालकहरूलाई पनि पुर्ख्यौली जोगाउनु पर्छ भन्ने भावना जागेको छ। पुर्ख्यौली नाच्नका लागि 12 जना पुरुष र सोरठी गाउन पनि त्यत्तिकै संख्यामा महिलाको आवश्यकता पर्छ। कला र गला भएका धेरै जनशक्ति आवश्यक पर्ने यो नृत्य प्रदर्शन गर्न केही वर्ष अघिसम्म अहिलेको जस्तो सजिलो थिएन। युवक किशोरहरूलाई तालिम नै दिएर पुर्ख्यौली नाच्न सिकाएपछि भने यसका लागि आवश्यक जनशक्ति पुग्न थालेको काफल डाँडा पुर्ख्यौली संरक्षण समितिका अध्यक्ष जगबहादुर फगामी बताउँछन्।
पहिला जस्तै जस्तै छ, तर यो चाहिँ अहिले निकै ठाउँ ठाउँमा चाहिँ अलिकति लो भएको थिए। अझै दुई ठाउँ त हामी पनि गएर सिकाइयो, सिकाउँदाखेरि निकै ठाउँमा चाहिँ अझै बढ्ला जस्तो छ।
उत्तर म्याग्दीका मगर जाति जस्तै अन्य गाउँ बस्तीका समुदायले पनि आफ्नो संस्कृति संरक्षणमा चासो र अग्रसरता देखाउन सकेमा नेपाली सांस्कृतिक विविधता र यसको महत्व पनि जीवन्त बनाइराख्न मद्दत पुग्ने थियो। गुड न्यूजका लागि म्याग्दीबाट सन्दीप खत्रीको रिपोर्ट।
कुनै पनि जाति वा समुदायको वास्तविक सम्पत्ति नै त्यो जाति वा समुदायले सदियौं लगाएर आर्जेको संस्कृति हो। संस्कृति भन्नाले मान्छेले आफ्नो आवश्यकता पूरा गर्न आविष्कार गरेको भौतिक र अभौतिक वस्तु वा प्रणाली दुवै हो। यस्तो संस्कृति निर्माण हुन सदियौं लाग्छ, तर अर्को साम्राज्यवादी संस्कृतिले त्यस्तो संस्कृतिलाई केही दशकमै निमिट्यान्न पार्न सक्छ। आफ्नो पहिचान बनाइराख्न पनि आफ्नो संस्कृति जोगाउन आवश्यक छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by.
Ambe cement, यो देशको शिर उच्च राख्ने।
Ambe Steels.